दर्शकवृन्द नमस्कार, लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रवि लामिछानेको मुद्दाबारे सर्वोच्च अदालतमा सुनाई के कस्तो फैसला आउँदैछ यसबारेमा विशेष जानकारी। यतिखेर ठुला दलहरू तर्सिरहेको अवस्था छ, ओली विशेष गरी तर्सिरहेको अवस्था छ र जेनजी आन्दोलनले निम्ताएको परिघटनालाई आजको समाचारमा समावेश गर्नेछौँ। त्यसैगरी अन्य मुद्दा पनि जानकारी गराउनेछौँ र निर्वाचन आचार संहिताबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा आइराखेको छ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर चाहिने नपरो देश निर्वाचनमय भइराखेको छ। यसैबीच बालेन्द्र शाहलाई इङ्गित गर्दै हर्क साम्पाङ फायर भएका छन्। घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर चलाउनु जस्तै हो भनेर। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले रासोपाको चुनावी चिन्ह घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर चलाउनु सरह भएको बताएका छन्। उनले रासोपाबाट प्रधानमन्त्री बन्नका लागि चुनावी मैदानमा उत्रिएका बालेन शाहप्रति इङ्गित गर्दै यस्तो टिप्पणी गरेका हुन्। साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले घन्टीमा भोट दिनु भनेको आफ्नै घरमा डोजर माग्नु हो, खेदाइ माग्नु हो। त्यो पार्टीबाट प्रधानमन्त्री बन्ने भन्ने मान्छेले के गरेको छ त्यो काठमाडौँमा सबैले देखेकै होला। त्यस कारणले घन्टीमा भोट हालेर आफ्नो मत खेर नफाल्न हर्क साम्पाङले सबै दलहरूलाई आग्रह गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा एपिसेन्टर बनेको निर्वाचनको माहौल निकै व्यापक रूपमा तातिरहेका बेला केपी ओली कि बालेन शाह भन्ने पत्रकारहरूले सोधेको प्रश्नमा निर्वाचन आयोगले आजबाट रोक लगाइदिएको छ। जिल्ला प्रशासन कार्यालय झापाले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालबाट कुन पार्टी र चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न सोधी मतदाताको गोपनीयता भङ्ग नगर्न आग्रह गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेजप्रसाद प्रसाई र अञ्जन नेउपानेले हिजो आइतबार एउटा विज्ञप्ति जारी गर्दै उक्त आग्रह गरेका थिए। केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण र मतदाताहरूसँग के कुन दल, उम्मेद्वार र निर्वाचन चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न गरी मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य भइरहेको जानकारी प्राप्त भएकाले त्यसलाई रोक्न सार्वजनिक सूचना गरिएको निर्वाचन आचार संहिता अनुगमन अधिकृत प्रसाईले हामीलाई चाहिने नपरो जानकारी दिएका छन्। त्यसैगरी मतदाताको गोपनीयता भङ्ग गर्ने र गराउने कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 द बमोजिम आचार संहिता उल्लङ्घन हुने समेत प्रशासनले स्पष्ट पारेको अवस्था छ। यदि कसैले अटेर गरी आचार संहिता उल्लङ्घन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइने समेत जिल्ला प्रशासनले जारी गरेको विज्ञप्तिमा चेतावनी स्वरूप दिएको छ विज्ञप्ति। त्यसैगरी झापामा आगामी निर्वाचनमा केपी शर्मा ओलीलाई जिताउने कि बालेन शाहलाई भन्दै युट्युबले प्रसारण गरिराखेका छन्। फेसबुकमा पनि उक्त भिडियो निकै रुचाइएका छन् र आम जनताले पनि चाहिने त्यस्ता भिडियोहरू व्यापक रूपमा हेरिरहेको अवस्था छ, धेरै मन पराइरहेको अवस्था छ। त्यसकारण पनि जिल्ला प्रशासनले यो विषयलाई भने तत्काल रोक लगाउन आदेश दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खा क्षेत्र नम्बर 1 र 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार छैनन्। गोर्खामा कसलाई समर्थन गर्ने भनेर निर्णय लिन प्रलोपाले जिल्ला इन्चार्ज ज्ञानप्रसाद भट्टको नेतृत्वको 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। प्रलोपाका नेताहरूका अनुसार प्रलोपाले राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, नेपाली कम्युनिस्ट पार्टी, नेकपा लगायतका दलसँग संवाद गरिराखेको छ। गोर्खा 2 मा प्रलोपाका संरक्षक पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई उम्मेद्वार थिए। उम्मेद्वार फिर्ता लिनु अघि डा भट्टराई यही माघ 9 गते चुनावी तालमेलको प्रस्ताव लिएर नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनकै निवास पुगेका थिए। प्रचण्ड र बाबुराम भट्टराई बीच के कुराकानी भएको भन्ने कुरा बाहिर भने आइसकेको छैन। तथापि डा भट्टराईको सद्भाव गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 दुवैमा उम्मेदवारी दिएकाहरूले खोजिरहेका छन्। प्रलोपाका नेता सुदन किराँतीले सुनसरी 1मा धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई र भोजपुरमा ध्रुवराज राईलाई समर्थन गरेका छन्। यतिखेर दलका नेताहरूले खासै गठबन्धन गरेको देखिन्न। त्यसकारणले पनि चाहिँ नियन्त्रण यसपालिको निर्वाचन निकै रोचक देखिएको छ। झापामा पनि राप्रपाले ओलीलाई सहयोग नगर्ने र एमालेको सहयोग पनि क्षेत्र नम्बर 3 झापामा नलिने, राजेन्द्र प्रसाद लिग्देलले अभिव्यक्ति दिएका छन्, जसले गर्दा पनि झापा 5मा ओलीलाई आफ्नो विरासत जोगाउन हम्मे हम्मे देखिन्छ। त्यसकारण पनि यसपालिको निर्वाचनमा भने खासै गठबन्धन गरिएको अवस्था छैन। चुनावी तालमेल भने हुन सक्छ, किनकि अझै पनि एक महिना बाँकी रहेको छ समय अवधि चुनाव आउनलाई। यो भने हेरौँला, त्यो निर्वाचन को समयले बताउला। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछाने विरुद्ध राहदानी पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दाको पेशी सर्वोच्च अदालतको संयुक्त इजलासमा तोकिएको छ। युवराज पौडेल सफलले दायर गरेको सो रिटमाथि सुनवाई गर्न आज सोमबार माघ 19 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र निरुपोध्वज निरुलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। सो इजलासको सूचीको 12 नम्बरमा रवि विरुद्धको मुद्दाको पेशी परेको छ। रवि लामिछानेले नेपाली र अमेरिकन दुईवटा राहदानी प्रयोग गरेको दावी गर्दै सफलले 2079 चैत्र 20 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका हुन्। रवि विरुद्ध रिट चलाउनु पर्ने महाधिवक्ताको निर्णय विरुद्ध सफल सर्वोच्च अदालत पुगेका छन्। 2079 चैत्र 6 गते तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले रवि विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। साथै सफलले रिटमा रविसहित महाधिवक्ताको कार्यालय, तत्कालीन महाधिवक्ता डा दिनमणि पोखरेल, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, अध्यागमन विभाग, नेपाल प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ, निर्वाचन आयोग कान्तिपथलाई प्रतिवादी बनाएका छन्। यसअघि यो मुद्दामा सर्वोच्चले 2079 चैत्र 22 गते कारण देखाउ आदेश जारी गरेको थियो भने 2080 जेठ 9 गते फाइल मगाउन आदेश दिएको थियो र आज उनको पेशी चाहिँ नियन्त्रण 12 नम्बरमा परेको छ। उनको सुनाइ हुन्छ कि हुन्न भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। त्यसकारणले पनि उनको पासपोर्टको मुद्दा अझै यथावत रहेको छ। मुद्दाले कुन रूप लिन्छ, उनले निर्वाचन लड्न पाउँछन् अथवा पाउँदैनन् भन्ने पनि यतिखेर यो पासपोर्टको निर्कुल नहुने समय बेलासम्म भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि संसद पुनर्स्थापनाको पक्षमा बोलिरहेको सुनिन्छ। मुद्दा अदालतसम्म पुगेकाले पक्ष वा विपक्षमा जे निर्णय गर्ने हो त्यो तुरुन्तै हुनुपर्ने पनि बताउँदै आइरहेका छन्। बेला बेला चुनावी वातावरण पनि नबनिरहेको उनको तर्क सुनिन्छ। आफै चुनावमा होमिसक्दा पनि ओली किन संसद पुनर्स्थापनाकै पक्षमा बोलिराखेका छन्, आज यसै विषयमा हामी चर्चा गर्नेछौँ। अन्तिमसम्म सुन्नुहोला। प्रतिनिधि सभा विघटनको निर्णय सुरुमा चाहिने अस्वीकार गर्ने एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली फेरि पनि संसद पुनर्स्थापनाकै पक्षमा देखा पर्न थालेका छन्। उनका पछिल्ला भनाइहरू संसद पुनर्स्थापनाको पक्षमा देखिन थालेका हुन्। संसदीय निर्वाचनमा पहिलो र दोस्रो मात्र भइरहेको एमालेका लागि त्यो विरासत कायम राख्न यसपटक निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशमा नयाँ र पुराना राजनीतिक पार्टीहरूको ध्रुवीकरणले विगतको चुनावी परिणामलाई फेरबदल आउने पूर्वानुमान गर्न थालिएको छ। यसभन्दा अघि ओलीले चुनाव लड्ने गरेको क्षेत्र झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले उम्मेदवारी दिएपछि प्रतिस्पर्धा कडा हुने अनुमान उत्कर्षमा छ। ओलीका पछिल्ला बोलीले आफू बालेनसँग कतै पराजय पो हुने हो कि भन्ने भयले झस्काउने गरेको देखिन्छ। उनलाई भोक तिर्खा निद्रा सिद्रा सबै चाहिँ हन्न हराम भएको अवस्था छ। त्यसकारणले उनले संसद पुनर्स्थापना हुनुपर्ने भनेर हुङ्कार गरिराखेका छन्। सायद त्यो सम्झेर पनि ओली संसद पुनर्स्थापनाको पक्षमा देखिएको उनी निकट नेताहरूले बताउने गरेको अवस्था छ। संसद विघटनपछि नेपाली काङ्ग्रेसमा भएका घटनाक्रमले यो भने चुनावी माहौलतर्फ बाटो सुझाएको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवाको सत्ता परिवर्तन भएर गगनको हातमा जानु भनेकै चुनावी माहौलको बाटो सोझिएको भन्दा फरक पर्दैन। यद्यपि काङ्ग्रेसको एउटा पक्ष भने चुनावको साटो अझै प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा देखिएको छ। गएको साता देउबा पक्षका नेता तथा पूर्व सांसद श्याम घिमिरेको नेतृत्वमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेटेर पेशीलाई अगाडि सारिदिन आग्रह गर्ने गरेको तयारी गरेको थियो। तर यद्यपि यस विषयमा प्रधान न्यायाधीशले भेट गर्न अस्वीकार गरेपछि काङ्ग्रेस पानीमा भिजेको बिरालो जसरी फर्किएको छ। संसद विघटन विरुद्ध परेको रिटको पेशी भोलि मङ्गलबारका लागि चढेको छ। तर संसद विघटनको मुद्दा तत्कालै निर्कुल हुने सम्भावना भने बिल्कुलै छैन। त्यसकारणले पनि ओलीको मुटुमा ढ्याङ्ग्रो बजेको छ। झापा क्षेत्र 5मा देशले रुचाएको एउटा युवा शक्ति बालेन शाह आएपछि उनलाई यतिखेर 4 दिन भयो भन्ने सुन्थेँ मैले भात नखाएको। त्यसकारणले पनि ओलीले संसद पुनर्स्थापना चाहिरहेको अवस्था छ।